सेवा सेउना नमस्ते सबैजनालाई। हेर्नुहोस् त आकाश कस्तो राम्रो छ, हेर्नुहोस् त, वाउ आकाश। अब हामी चाहिँ फिल्म हेर्न गइरहेको छौँ, पूर्ण दाईको सारङ्गी,
यार्ड भएको
यस्तो दामी छ नि।
पूर्णबहादुरको सारङ्गी। यो चाहिँ एकदमै राम्रो फिल्म रहेछ।
अब घर किन्ने चाहिँ स्टप गर्नुपर्छ।
अब कसरी जाँदैछौँ त हामीले, हाउसफुल थियो।
5 वर्षपछि स्टप, अनि 5 वर्ष पछाडि फेरि थिङ्किङ,
अनि मैले चाहिँ आउँदाखेरि रिभ्यू गर्नु भनेको मैले गर्न पाइनँ, एकदमै रात भइसकेको थियो फर्किँदाखेरि, किनभने छोटो दिन
फेरि गयो आयो त यो
होइन, यो होइन,
छ अहिले विन्टर सिजन भएर, अनि त्यही भएर
होइन, यही हो, यही हो,
यो हो र।
हो यही हो क्या।
गर्न पाइनँ। तर हाम्रो जाँदाको अनि फर्किँदासम्मको, तर जस्ट फर्केको मात्रै छ हाम्रो छोटो यात्रा, मिठो यात्रा।
यो केटी यो गाडी चाहिँ हामीलाई ब्लक गरिरहेछ। अनि फेरि हामी जित्छौँ, फेरि आउँछ क्या हुइँकिँदै, अनि फेरि हामी यो केटालाई जितेर जान्छौँ, फेरि आउँछ क्या यो हुइँकिँदै। यो गाडी हामीसँग साइड खेलिरहेछ है, साइड खेलिरहेछ है हामीसँग। हेर्नुहोस् त, यति राम्रो मौसम छ नि, चारैतिर यस्तो यस्तो परेको क्या। यो त हामी त अर्कै संसारमा गए जस्तो लाग्यो है आज चाहिँ नि। यस्तो दामी छ नि। अब यो यतिकै कुद्छ, अब स्पिड कुद्दैन, अघि चाहिँ यस्तो स्पिड कुदेर आयो। यो गाडी चाहिँ यस्तो छ नि, यस्तो दामी छ। हामी चाहिँ 1 घन्टाभन्दा पनि बढी ड्राइभ गरेर चाहिँ नेपाली फिल्मलाई माया गर्नको लागि गइरहेका छौँ, पूर्णबहादुरको सारङ्गी। यसमा चाहिँ मैले ट्रेलरमा अलिकति देखेको, योमा चाहिँ बाउ छोराको चाहिँ माया छ अरे है बुढा, बाउ छोराको चाहिँ एकदम बन्डिङ हुनेवाला छ अरे क्या।
अब पूर्णबहादुरको जुत्ता भन्ने फिल्म पनि आउँदैछ।
कहिले
प्रियङ्का कार्की खेल्ने रहेछ त्यसमा चाहिँ, बनाउने।
हो र? अनि पूर्णबहादुरको सारङ्गीले गर्दा पूर्णबहादुरको जुत्ता पनि फेरि
के अरे, मैले पढेको थिएँ, अब बन्ने रहेछ।
हेर्नुहोस् त कति राम्रो छ नि। हामी चाहिँ अर्कै सिटी जाँदैछौँ, त्यो सिटीको नाम हो कता पो बुढा?
रिचमन्ड।
रिचमन्ड। रिचमन्डमा चाहिँ प्रायः जहिले नेपाली फिल्महरू लगाइरहेको हुन्छ, हाम्रोमा पनि आउँछ हाम्रोमा, तर हाम्रोमा चाहिँ त्यति अलिक कम आउँछ। पहिला पहिला हिन्दी फिल्म चाहिँ थुप्रै आउँथ्यो हामी बसेकै नजिकै, अनि अहिले चाहिँ त्यो आउन छोड्यो। अब नेपालीहरूले अलिअलि ल्याउनुहुन्छ, तर यता चाहिँ सधैँ हुन्छ, धेरै सोहरू हुन्छ। यो पूर्णबहादुरको सारङ्गी पनि 4वटा सो छ होला नि आज। आज चाहिँ 4वटा सो छ। हामी चाहिँ 2 बजे सवा साढे दुई, बाह्र गाउँ पनि चलिरहेछ तिनै, अनि पूर्णबहादुरको सारङ्गी पनि छ।
बाह्र गाउँको पनि चारवटा सो रहेछ।
अनि हामीलाई चाहिँ बाह्र गाउँभन्दा पनि पूर्णबहादुरको सारङ्गी चाहिँ हेर्न मन परेको छ, किनभने फ्यामिली टाइपको छ अनि राम्रो। अनि बाह्र गाउँ पनि त्यस्तै होला, तर पनि त्यहाँ चाहिँ अलिक एक्सन जस्तो छ, अनि त्यही भएर हाम्रो छोरालाई चाहिँ हुँदैन।
बाबुलाई काम लागेको छ त्यो
अनि हामी चाहिँ यसरी डाँडा काँडा छहराको गीतले
हामी चाहिँ यसरी नै नेपाली म्युजिकमा रमाउँदै रमाउँदै हिँडिरहेको छौँ। हामी चाहिँ एकदमै मेरो बुढा र म चाहिँ नेपाली म्युजिक भनेपछि हामी बिहानैदेखि बेलुकासम्म पनि सुन्न सक्छौँ। अनि हाम्रो छोरालाई पनि नेपाली नै सिकाउनको लागि हामीले प्रयत्न एकदमै गरिरहेको छौँ। अनि हाम्रो छोरा पनि नेपाली नै मन पराइरहेको छ अहिलेसम्म चाहिँ, भर्खर 14 महिना त भयो, अब पछि चाहिँ के गर्छ थाहा छैन। अहिलेसम्म चाहिँ उसलाई नेपाली सबै बुझ्छ, हामीले भनेको कुराहरू सबै बुझिरहेको छ। नेपालीमा भनेको कुराहरू उसको एज अनुसार जति बुझ्नुपर्ने हो उसले बुझिरहेको छ। अनि ऱ्याम्सहरू पनि नेपाली नै उसले सुन्छ। अनि ऊ चाहिँ पेटमा भएदेखि नै नेपाली फिल्म हेरेको पनि उसले अहिलेसम्म चाहिँ 6-7वटा नै हेरिसक्यो। उसले मामुको पेटमा हुँदा 2टा कि 3टा हेरिसक्यो, अनि त्यसपछि फेरि 3टा कि 4वटा हेरिसक्यो। 2 महिनाको हुँदा, 4 महिनाको हुँदा, अनि 9 महिना कि 6, 7, 8 महिना कतिको हुँदा, फेरि अनि 14 महिनाको हुँदा 4वटा फिल्म हेरिसक्यो है कान्छा, होइन छोरा ब्रिलियन्ट।
बिल्लु होइन।
हात त तल।
यही बाटो हो।
यहाँ माथि माथि चढ्यो।
फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ। अनि नेपालीहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ। अनि आज त सधैँ चाहिँ लाइन टिकट सिस्टम हुँदैन थियो, आज त पुरै लाइनमा बसिराख्नु भएको छ। अनि अब हेरौँ, आज चाहिँ हाउसफुल हुन्छ होला।
त्यही त, मान्छे त कडा भएर होला।
आज चाहिँ हाउसफुल हुन्छ। हामी चाहिँ यहाँ आइपुगेको छौँ, फिल्म हल हो यो चाहिँ फिल्म हल हो। यसमा चाहिँ एकदमै सेन्चुरी थिएटर हो यो चाहिँ। यसमा चाहिँ पुरै फिल्महरू चाहिँ लाग्छ धेरैवटा, 17वटा 18वटा। आज चाहिँ धेरै नै नेपालीहरू हुनुहुन्छ जस्तो छ। अनि पुरै लाइनमा देख्न सक्नुहुनेछ। पर हेर्नुहोस् त लाइन, यस्तो लाइन बाहिर हुँदैन थियो, अहिले त लाइन पुरा लाइन छ, बस्नुपर्ने, टिकट काट्नु पनि लाइनमा। आज चाहिँ हाउसफुल हुन्छ जस्तो छ, किनभने नेपालीहरू धेरै हुनुहुन्छ। ए आज चाहिँ फुल हाउस। पर टिकट कट्ने लाइनमा पनि त्यति नै मान्छे हुनुहुन्छ, नभए यति थोरै थोरै मान्छे हुन्थ्यो। आज कति दिन भइसक्यो नि यो चलेको त, होइन बुढा? अझै अझै चल्छ कतिसम्म। म त सर्टकट बाटो नै जानु पर्यो। यति धेरै हुनुहुन्छ यो लाइनमा। हेलो, हेर्नुहोस् त लाइन बुढा, लाइन त बाहिर बाहिर लाइन हेर्नु है साथीहरू, लाइन यसरी लाइन त कहिले पनि भएको थिएन यहाँ त। आज त लाइन काट्नु पर्ने, यसरी लाइनमा बस्नुपर्ने। ल लाइनमा बस्नुपर्ने। ल ल, आज चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ, हाउसफुल भइसकेपछि टिकट पनि। हेर्नुहोस् त यहाँबाट बाहिर कति लाइन छ अझै, यति धेरै मान्छे हुनुहुन्छ नि आज नेपाली। अनि तर हामी चाहिँ टिकट अगाडिको सिट पायौँ। अब बाबुले दिन्छ कि दिँदैन म हेर्न, यो पाठक त अब निकै ठुलो भइसकेको छ। यसरी नेपालीहरू धेरै हुनुहुन्छ, धेरैभन्दा धेरै हुनुहुन्छ है। यसपालि चाहिँ हाउसफुल भएर हेर्ने जमर्को गर्दैछ। हाम्रो 13 है बुढा, 13 यहाँ पनि लागिरहेछ। चारवटा सो भइरहेको छ नेपाली फिल्म। पूर्ण दाईको सारङ, ए पूर्णबहादुरको सारङ्गी, पूर्ण दाईको। अनि बाह्र गाउँ पनि लागिरहेछ। हाम्रो चाहिँ त्यो 9, अनि कता यता 11 12 13 पर हो हाम्रो चाहिँ।
13। ए बुढालाई पर्खिनु पर्यो नि। यता हुनुहुन्छ बुढा चाहिँ बाथरुमतिर। त्यो नो बेबी, यो चाहिँ कति काउन्ट लेभल 11 पर यहाँ देख्नुहुन्छ 12, अनि हाम्रो चाहिँ यो पर 13 है, 13मा हो। Kalu excited? Are you excited Kalu? अब हामी चाहिँ यो पूर्णबहादुर छ नि, यहाँबाट चाहिँ अब माथिबाट उयो गर्दा झन् लड्दै अब हाउसफुल भइरहेको छ है। हाम्रो चाहिँ अगाडि मात्रै पायो, यस्तो अगाडिबाट हेर्नुबाट
अन्त नि स्पेसै छैन त के हो?
यहाँ सबै फुल त मान्छे नआउनु पनि सक्छ अहिले। भुलभुला पनि लागिरहेको रहेछ हिन्दी फिल्म यता पूर्ण। म चाहिँ फेरि भित्र पस्दैछु। यति धेरै फुल छ। हामी चाहिँ टिकट अहिले कहिले काटेको हुनाले पहिलोमा छ। यति धेरै मान्छेहरू त त्यति हुनुहुन्न रहेछ त, मान्छेहरू त हुनुहुन्न त नि, टिकट त छैन, फुल भन्छ। त्यही पनि यत्रो धेरै नेपाली हुनुहुन्छ।
मान्छे आएको नि छैन।
सम्हालेर राखेको छु कमल। तँलाई फिर्ता नदिइकन मर्छु भन्ने पिर थियो।
Thank you Laure काका, यो गुणको लागि म सधैँ आभारी रहनेछु। लागेँ है।
हुन्छ।
आऊ छोरी।
यस्तो गर न, यो झार।
हस् त काका।
त्यो रेकर्ड नगर,
किन
रेकर्ड गर्न आएको।
होइन, सुरुमा अलिकति मात्रै।
बाबा, यो के हो?
यो हाम्रो पुर्खाको सम्झना हो छोरी, यसलाई सारङ्गी भन्छ।
बाबा, यो कसको हो?
यो तिम्रो हजुरबुवाको।
बाबा, मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो?
कति धेरै हाउसफुल। Intermission. How are you? के छ आज तिमीले पनि आज त फिल्म मजाले हेऱ्यौ नि होइन? तिमीले पेटमा मामुको पेटमा आएदेखि 6-7वटा नेपाली फिल्म हेरिसकेको छ होइन त कालु? कालुको निप्पल पनि बाबाले धोएर यहीँ राख्नु भएछ। ओ ओ ओ ओ कालुको बाबाले के गर्नुभएछ? अब हामी wait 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 wait, कता कता गइन्छ हौ, कता कता गइन्छ हौ। वाउ, ल यहाँ हेर ल, यता हेर कालु। मेरो कालु, मेरो कालु, मेरो कालु, चिक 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 चिक। के गर्दैछ हौ कालु? यता हेर न, यता हेर न हौ छोरा। बिलु बिलु, कालुको कार एउटा हरायो, कार हराइगयो। अब के गर्छौ त अब पापालाई?
हामी रात परिसकेछ, 5 कति भइसक्यो, 5:30 भइसक्यो, रात परिसक्यो है, रात परिसक्यो है। पपकर्न चाहिँ आज धेरै बिक्री भयो, पपकर्न सोडा अझै पनि बिक्री हुँदैछ। बच्चाहरूलाई चाहिँ यहाँ बच्चाहरूको चाहिँ यहाँ के छ, tin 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 car रेसहरू छ, कार रेसहरू छ। बेबीले पनि पछि खेल्छ होइन कालु? यस्तो छ। पापाले उता पर्खिसक्नुभयो होला। पापालाई अब फेरि हेर्नका लागि यहाँबाट हामी जाँदैछौँ उतै पापाकोमै जाँदैछौँ है फेरि। ढिङ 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 ढिङ। पापा कालेले कतिवटा फिल्म हेरिसक्यो होइन? मेरो कालेले कतिवटा फिल्म हेरिसक्यो? यता हेर त बेबी, कतिवटा फिल्म हेरिसक्यौ तिमीले भनिदेऊ त छोरा। के हो, के देखाएको? ए यही गर्दै देऊ त साथीलाई देखेर, अघि साथी दादाहरूलाई दिदीहरूलाई देखेर ए गर्दै थियौ त हौ। नेपालीहरू हेर्नुहोस् है त कति धेरै हुनुहुन्छ। नेपालीको चाहिँ टिममै देखियो आज फुल हाउसफुल थियो फिल्म चाहिँ, एकदम हाउसफुल। आज सिटै नपाएको क्या, हाम्रो त अगाडि थियो, बेबीसँग हेर्नु चाहिँ एकदम गाह्रो भएर हामीले धन्न डिजेबल सिट चाहिँ भेटेको र हामीले डिजेबल सिट दुईवटा भेटेको फेरि बाबुसँग, अनि हामीलाई चाहिँ इजी भयो अलिक ब्याकमा। ठिङ्गे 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 ठिङ्गे। अझै भइरहेको छ यहाँ फिल्म हेर्नु आउनेहरू फेरि त्यति नै छ धेरै। हाउसफुल फुल, बिहान पनि फुल थियो अरे, अनि आज चाहिँ फुल फुल फेरि फुल हुनको लागि जाँदै हुनुहुन्छ नेपालीहरू थुप्रै आउँदै हुनुहुन्छ, धेरै धेरै नेपालीहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ कालु के गर्दैछ? चलिरहेको छ एउटा फिल्म। मेरो बुढा आइपुग्नु भयो, आउनुभयो त शान्त भएर। ल पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी पनि हाउसफुल फुल भएर दोस्रो सो पनि हुन्छ होला हाउसफुल। बुढा यो पक्र्नु त। अनि बुढा अब के छ त बाउ छोराको? छोराले त दिनु सक्दैन। ए नमस्ते नमस्ते। खै त नानी, हामी चाहिँ यहाँदेखि लाग्यौँ। अहिले जाम छैन, जाम छैन भनेर देखायो। अति धेरै नेपालीहरू आउँदै हुनुहुन्छ फेरि। हिन्दी पनि लागिरहेको छ, भुलभुलैया भन्ने कि के हो। आजको पपकर्न चाहिँ यति धेरै बिजी छ नि, पपकर्न यो पपकर्नै भयो होला।